नमस्कार। सम्पूर्ण साहित्य सर्जक, भाषा साहित्य प्रेमी लगायत विद्यार्थीहरू सबैमा हामी परी प्रकाशन सोरेङबाट परी प्रकाशनको आगामी कार्यक्रमबारे पुनः जानकारी गराउन उपस्थित भएका छौँ। र म परी प्रकाशनको सम्पादक डाक्टर रत्नबहादुर रसाइली, साथमा उपस्थित हुनुहुन्छ परी प्रकाशनको उपाध्यक्ष श्री सोनाम दोङ र उपस्थित हुनुहुन्छ परी प्रकाशनकै सहसम्पादक डाक्टर कृष्ण सापकोटा। यहाँहरू सम्पूर्णमा आज फेरि पुनः हामी परी प्रकाशनबाट विगत 29 सेप्टेम्बर र 1 अक्टोबरको दिन अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव मनाउने जुन अगाडिबाटै हामीले यस पत्रकार सम्मेलनद्वारा अथवा जनसञ्चार माध्यमबाट सम्पूर्ण साहित्य सर्जक, भाषा साहित्य प्रेमीहरूलाई जानकारी गराएका थियौँ। र यहाँलाई सबैलाई विदित भएकै विषय हो कि सेप्टेम्बर महिनाको अन्तिम सातादेखि भारी वर्षाको कारण निरन्तर पानी परेर बाटोघाटोको धेरै समस्या भयो र यातायातमा धेरै बाधा हुनाले गर्दाखेरि हामीले निम्तो गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका अतिथिहरू उपस्थित हुन सम्भव भएन। त्यसैले परी प्रकाशनद्वारा हामीले त्यस कार्यक्रमलाई स्थगित गऱ्यौँ र फेरि केही घमाइलो राम्रो परिवेश भइसकेपछि, त्यो वातावरण भइसकेपछि पुनः कार्यक्रम गरौँ भनेर पोस्टपोन गरेका थियौँ र त्यस कार्यक्रमबारे छलफल गरेर परी प्रकाशनकै प्रमुख संरक्षक सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यू लगायत परी प्रकाशनका अध्यक्ष श्री सीपी शर्माज्यू साथै सम्पूर्ण परी प्रकाशनको सदस्यहरू बसेर छलफल गरिसकेपछि आगामी 26 अक्टोबर र 27 अक्टोबर दुई दिन दुई दिवसीय अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव फेरि पुनः गान्तोककै मनन केन्द्रमा अगाडिबाटै हामीले जुन भेन्यू तयार गरेका थियौँ त्यहीँनिर सम्पन्न हुँदैछ। यो जानकारी लिएर पुनः हामी उपस्थित भएका हौँ र अगाडि जस्तै कार्यक्रम त्यही प्रकारले गर्ने हामीले अन्तर्राष्ट्रिय स्तरकै विभिन्न साहित्यिक कार्यक्रमहरू रहेको छ। मौसमको कारण हामीलाई समयले साथ दिएन, त्यस समय फेरि स्थगित गरेर पुनः 26 र 27 अक्टोबरको दिन दुई दिवसीय अन्तर्राष्ट्रिय स्तरकै साहित्य महोत्सव हुँदैछ। र कार्यक्रम के कस्तो रहनेछ भन्नेमा कि कार्यक्रममा कुनै परिवर्तन आयो, फेरबदल आयो वा आएन र के कस्ता कार्यक्रमहरू रहनेछन्, धेरजसो त अगाडिबाटै यहाँहरूलाई परी प्रकाशनको अध्यक्ष सीपी शर्माज्यूबाट जानकारी भइसकेको हो। यद्यपि कतिजना साहित्य सर्जकहरू, कतिजना भाषाप्रेमीहरूलाई एउटा कन्फ्युजन छँदैछ, कार्यक्रम हुने हो वा होइन अथवा कार्यक्रममा परिवर्तन के कस्तो भयो भन्ने। यसलाई स्पष्टीकरण गर्दै अझै पुनः जानकारी गराइदिनु हुन म परी प्रकाशनको अध्यक्ष सोनाम दोङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। यहाँ परी प्रकाशनका सम्पादक डाक्टर रत्नबहादुर रसाइलीज्यूलाई जहाँसम्म यहाँले विस्तृत रूपमा र संक्षिप्त रूपमा जुन कुरा राख्नुभयो यहाँलाई धेरै धन्यवाद। र हाम्रो जुन आगामी अक्टोबर 26 अनि 27 तारिकको कार्यक्रम सम्बन्धी हाम्रो खास म मोटामोटी 26 अनि 27कै दुई दिवसीय अन्तर्राष्ट्रिय जो साहित्यिक महोत्सव छ त्यो सम्बन्धमा हाम्रो जति पनि सिक्किममा साहित्यिक संस्था छन् लगभग 60वटाभन्दा ज्यादा छन् जम्मै सिक्किमको जम्मै गरेर ती संस्थाहरूलाई हाम्रो परी प्रकाशनले सम्बर्धना गर्नेछन्। अनि यो बाहेक भाषा साहित्यमाथि वर्तमान वस्तुस्थिति अनि के छ, अहिलेसम्म भाषा साहित्यको र नेपाली भाषा साहित्य सम्बन्धी विभिन्न संस्थाहरूको के कस्तो योगदान रहेको छ, के कस्तो भूमिका रहेको छ, त्यस विषयमा एउटा प्यानल डिस्कसन रहेको छ। अनि विगत सेप्टेम्बर महिनामा हामीले जुन जोरथाङको पञ्चशील भवनमा जुन एउटा कविता वाचनको हामीले एउटा प्रतियोगिता राखेका थियौँ, त्यसको जुन विजेता टोलीको एउटा 27 तारिकको दिन उहाँहरूको एउटा प्रस्तुति रहनेछ, उहाँहरूको एउटा प्रतियोगिता प्रस्तुति रहनेछ। र यस्ता धेरै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। र उहाँ अतिरिक्त मेरो व्यक्तिगत तर्फबाट नि अनि परी प्रकाशनको तर्फबाट पनि सम्पूर्ण तपाईँको नेपाल भेगको जम्मै काठमाडौँ भयो, पोखरा भयो, आसाम भेग भयो, तपाईँको दार्जिलिङ, सिलगढी, डुवर्स, कालिम्पोङ, मिरिक लगायत सिक्किमका जम्मै साहित्यिक महानुभावहरूलाई सो दिनको 26 अनि 27 तारिकको हाम्रो जुन चाहिँ परी प्रकाशनको तत्त्वावधानमा हुने अन्तर्राष्ट्रिय साहित्यिक महोत्सवमा सामेल भइदिएर आफ्नो हाम्रो एउटा ऐतिहासिक जुन चाहिँ यो कार्यक्रम छ यसलाई सफल बनाइदिने म आन्तरिक हृदयबाट निमन्त्रण गर्दछु। धन्यवाद।
यस अतिरिक्त कार्यक्रमको मुख्य आकर्षण चाहिँ परी प्रकाशनबारे अगाडिबाट पनि जानकारी यहाँहरूलाई भएको हो। परी पुरस्कार पनि यो वर्षदेखि हामीले प्रारम्भ गरेका छौँ र अगाडिबाटै परी प्रकाशनको अध्यक्षबाट यहाँहरूले थाहा पाइसक्नु भएको छ कि यो हामीले नारी सर्जक र पुरुष सर्जक दुईजनालाई नै समान रूपमा परी पुरस्कारले सम्मानित गर्ने जुन घोषणा गरिसकेका छौँ र यो मुख्य आकर्षण कार्यक्रम पनि रहेको छ। यसका साथसाथै साहित्यिक विमर्शहरू पनि छन्, व्याख्यानहरू पनि छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका नेपाल, खरसाङ, दार्जिलिङ, डुवर्सका लगायत सिक्किमका सबै साहित्य सर्जकहरू अथवा वरिष्ठ साहित्य अनुभवीहरूद्वारा साहित्य विमर्श पनि रहनेछ। साथसाथै केही साङ्गीतिक र साहित्यिक कार्यक्रम रहनेछन् र विशेष गरी विद्यार्थीहरूलाई र साहित्य सर्जकहरूलाई केन्द्र गरेर साहित्य कार्यक्रमहरू त्यस प्रकारले नै तयारी गरिएको छ। र परिप्रकाशनद्वारा गरिएको यस अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव सायदै सिक्किममा यो पहिलो अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव हो। यसैले हामी परिप्रकाशनको तर्फबाट यहाँहरू सबै साहित्य सर्जकहरूलाई अगाडिबाटै हामीले जसलाई पनि निमन्त्रणा त दिइसकेका थियौँ, तर कार्यक्रम स्थगित भयो मौसमको कारण र यहाँहरूलाई पनि जति पनि यस सामाजिक सञ्जालमा तपाईँहरू उपस्थित भएर हेरिरहनु भएको छ, यहाँहरूलाई सायदै फेरि हामी पुनः अगाडि जस्तै चिठी लिएर उपस्थित हुन नसकौँला। अहिलेको अब यो सोसल मिडियाको जमाना अनुसार होइन, यो सामाजिक सञ्जाल मार्फत पनि कतिजनाले जानकारी पाउनु भएको छैन भने पनि यहाँहरू समक्ष पनि यो जानकारी पुर्याउन चाहन्छु। र 26 र 27 अक्टोबरको दिन गान्तोकको मनन केन्द्रमा सम्माननीय मुख्यमन्त्री महोदय एवं परिप्रकाशनकै प्रमुख संरक्षक महोदय उहाँ हुनुहुन्छ लगायत राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका साहित्यिक व्यक्तित्वहरूको उपस्थितिमा मनाइने अथवा पालन हुने अन्तर्राष्ट्रिय साहित्यिक महोत्सवमा यहाँहरू सम्पूर्णलाई हामी परिप्रकाशनको तर्फबाट हार्दिक निवेदन निमन्त्रणा पनि राख्दछौँ। धन्यवाद।
सिएमले कुन चाहिँ डेमा अटेन्ड गर्नुहुन्छ?
अगाडि चाहिँ उहाँले 2 दिनकै कुरा गर्नुहुँदै थियो, तर जहाँसम्म अहिले 2 दिनकै चाहिँ टुङ्गो छैन उहाँको, तर 2 दिनमा एक दिन अवश्य पनि उहाँको उपस्थिति रहनेछ।
ए, फर्स्ट डे र सेकेन्ड डे फिक्स भएको छैन है?
हजुर, अगाडि 30 नोभेम्बर र 1 अक्टोबरमा चाहिँ 2 दिनै बस्ने उहाँले सुझाव दिनुभएको थियो, तर त्यो कार्यक्रम स्थगित भइहाल्यो। त्यसपछि सायदै 27 तारिक चाहिँ परी पुरस्कार ले सम्मानित गर्ने हुँदा त्यही दिन चाहिँ जहाँसम्म उहाँको उपस्थिति रहनेछ।
यो परी पुरस्कार चाहिँ कुन क्षेत्रको या लिट्रेचर क्षेत्रकोलाई दिएको हो कि?
एकदमै साहित्य क्षेत्रलाई नै लिएर गरिने हो।
साहित्य क्षेत्र।
यसमा पनि विशेष गरी परी प्रकाशनले सिक्किमेली साहित्य सर्जकलाई मात्रै हो, अन्य अब अरू अरू साहित्य जस्तै शिवकुमार राई स्मृति पुरस्कारहरू छन् होइन, यिनीहरू चाहिँ बाहिर पनि छ अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै यो पुरस्कार दिने गरिन्छ दार्जिलिङ सिक्किमतिर पनि। तर परी पुरस्कार चाहिँ नेपाली साहित्य अथवा सिक्किमभित्रै मात्रै अथवा सिक्किमेली साहित्य सर्जकलाई मात्रै परी पुरस्कारले सम्मानित गरिनेछ।
नेपाली साहित्यमा जुन तपाईँले भन्नुभयो नि, अब एउटा डिस्कसन हुन्छ यो भाषा र साहित्यको बारेमा होइन, केही निचोड निस्किने या त्यसको डिस्कसन सकेर के तपाईँहरूले एउटा घोषणापत्र जस्तो या केही एउटा कङ्क्रिट सिनोप्सिसहरू निकाल्ने त्यस्तो बारेमा सोच्नु भएको छ?
हजुर, सोचिरहेका छौँ। त्यो अब अन्तर्राष्ट्रिय स्तरको साहित्य विमर्श छ अहिले वर्तमान अथवा समकालीन नेपाली साहित्यमा देखिएको प्रभावहरू, प्रयोगहरू के कस्ता छन् भन्ने यो विषय चाहिँ अब अहिले स्कुलमा भन्दा पनि विद्यालय र विश्वविद्यालय स्तरमा, महाविद्यालय विश्वविद्यालय स्तरमा विद्यार्थीहरूलाई धेरै सहयोगी हुनेछ। त्यही आधारले हामीले महाविद्यालय र विश्वविद्यालयका विद्यार्थीहरूलाई पनि त्यो सामूहिक चर्चामा सहभागिता बनाउने योजना पनि गरेका छौँ। र त्यसपछि त्यो सामूहिक चर्चा पछि हामीले त्यसलाई लिखित रूपमा पनि कुनै पत्रिका अथवा परिजर्नलमा पनि सहभागिता गर्नु सक्छौँ भन्ने लाग्छ।